अस्पतालमा कार्यरत नर्सको मृत्यु, कसरी पुगिन् बैंकको बाथरुम? नमस्कार दर्शक महानुभावहरू, आरओएमपी युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। सिटिजन बैंकको शाखा बाथरुममा नुहाउँदै गर्दा बेहोस नर्सको मृत्यु भएको छ। कोहलपुरमा नगरपालिका 11 26 वर्षीय अनुप श्रेष्ठको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान उपचारको क्रममा मृत्यु भएको हो। मृतक श्रेष्ठ बिहिबार दिउँसो सिटिजन बैंकको बाथरुममा नुहाउन गएकी थिइन्। बाथरुममा नुहाउन गएकी उनी बेहोस भएको भन्दै सिटिजन बैंकका कर्मचारीले प्रतिष्ठानका उपचारका लागि लिएका बेहोस भएकी श्रेष्ठलाई प्रतिष्ठानको आइसियुमा राखिएको थियो। 24 घण्टा आइसियुमा राख्दा पनि होस नआएपछि प्रतिष्ठानले शुक्रबार साँझ मृत्यु भएको घोषणा गरेको हो। मृतक श्रेष्ठका आमा बुवाले छोरीको मृत्यु रहस्यमय भएको भन्दै प्रहरी जाहेरी दिने बताएका छन्। जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी नायब उपरीक्षक नरेन्द्र चन्द्रले प्रहरी कानुनी प्रक्रिया पुरा गरेर अनुसन्धान अगाडि बढाउने बताए। मृतकका आफन्तको जाहेरी अनुसार प्रहरीले अनुसन्धान अगाडि बढाउने चन्दनले बताए। यता सिटिजन बैंकका म्यानेजर महेश शाहीले मृतक नर्स साथीको बहिनी भएकोले आफ्नो नुहाउन आएको बताए। बैंक स्टाफ अफिसकै कामकाजमा व्यस्त थिए। बाथरुममा आएर बेहोस भएको थाहा पाएपछि प्रतिष्ठान लगिएको हो। शाहीले भने बैंकका कर्मचारी बाथरुम जाँदा ढोका बन्द भएको थियो। ढोका फुटाएर उपचार गर्न लगेका उनको भनाइ छ। हस्त दर्शक महानुभावहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अन्त्यमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार।